गत कार्तिक 16 गते राहदानी विभागले सूचना जारी गर्दै भन्यो, राहदानी पुस्तिका सीमित छ, सेवाग्राहीको उच्च माग लगायतका कारण वितरणमा समस्या आयो। अर्को सूचना नभएसम्मका लागि आवश्यक पर्ने सेवाग्राहीले मात्रै राहदानीका लागि आवेदन गरेर सहयोग गर्न पनि विभागले अनुरोध गर्यो। जबकि त्यसबेला विभागमा दैनिक 6000 देखि 7000 सम्म राहदानी माग हुने गरेको थियो। सूचना जारी गरेपछि विभागले दैनिक 1000 को मात्रै आवेदन लिन थाल्यो। चर्को आलोचना भएपछि मङ्सिर 5 गतेदेखि मात्रै विभागले नियमित आवेदन सुरु गरेको छ। तर सेवाग्राहीले सहज रूपमा राहदानी लिन पाएका छैनन्। पछिल्लो समय पनि विभागले पर्याप्त राहदानी पुस्तिका भएर नियमित सेवा सुरु गरेको भने होइन। विभागसँग 1 लाखभन्दा कम राहदानी पुस्तिका बाँकी छ। तर पुरानै फ्रान्सेली कम्पनी आइडेमियासँग प्रति राहदानी 10.13 अमेरिकी डलर तिर्ने गरी 7 लाख राहदानी आपूर्ति गर्ने सहमति गरेपछि विभागले नियमित वितरण सुरु गरेको हो। जबकि यो कम्पनीसँग यसअघि भएको खरिद सम्झौता सकिसकेको छ। विभागले यसपटक दुईवटा नयाँ कम्पनीलाई राहदानी आपूर्तिका लागि ठेक्का दिएको छ, त्यो पनि प्रति राहदानी 8.61 अमेरिकी डलरको दरमा।
हामी पुरानोसँग 7 लाख भेरिएसन गरेर ल्यायौँ। त्यो सकिसकेपछि दुईटा नयाँ कम्पनी छनौट भएका छन्। हामी अहिलेसम्म एउटा प्याकेजमा लिन्थ्यौँ, अब नयाँमा दुईटा प्याकेज बनाएका छौँ। त्यो दुईटा प्याकेजका कम्पनी छनौट भएर गत साउन 12 र 14 गते हामीले सम्झौता गरेका हौँ। त्यो सम्झौता अनुसार मार्च 9 सम्ममा आपूर्ति गर्ने भन्ने हो सबै सिस्टम। त्यसैले मार्च 9 भनेको फागुनको 25 गते आपूर्ति हुने हो। हामीले त्यो सबै आपूर्ति भएपछि कतिपय अवस्थामा यो डाटा माइग्रेसन टेस्टिङ कमिसनको लागि केही समय लाग्न सक्ने हुन्छ, त्यसको लागि अझै समय चाहिँ पर्याप्त हुन्छ।
वार्षिक करोडौं रुपैयाँ राहदानी पुस्तिका छपाईका नाममा बाहिरिरहेको छ। राहदानी, सवारी चालक अनुमति पत्र, अन्तशुल्क, स्टिकर लगायतका सरकारी कागजात छपाई गर्ने भनेर स्थापना गरिएको सुरक्षण मुद्रण केन्द्र भने कामविहीन छ। मुद्रण केन्द्रले स्वदेशमै राहदानी छपाई गर्न सकिने दाबी गरेको छ। उसले विभागसँग राहदानीको संख्या र प्राविधिक विवरण समेत माग गरेको छ। तर विभागले विश्वास नगरी फेरि विदेशी कम्पनीसँग सम्झौता गरेको हो।
केही समय अगाडि चाहिँ फङ्सनल नभएको हुनाले हामीले हाललाई गर्न नसक्ने भनेर राजधानी विभागले दियौँ। अब चाहिँ हामी त्यसको तयारी गर्दैछौँ। उहाँहरूसँग हामीले माग सङ्ख्या र प्राविधिक विवरण के हुने त त्यो मागेका छौँ। त्यो आइसकेपछि बल्ल हामीले कस्तो तयारी गर्नुपर्ने रहेछ त, जुनसुकै भन्छ हामी त प्रिन्टिङ कम्पनी हो होइन, हरेक सरकारी निकायबाट आफ्नो अर्डर आएपछि हामीले बल्ल तयारी सुरु गर्ने हो। त्यो भएर अब राजधानी विभागसँग हामीले समन्वय गरिरहेको छौँ। उहाँहरूबाट माग सङ्ख्या र प्राविधिक विवरण त्यो प्राप्त भए पश्चात अनि बल्ल हामी यकिन गर्न सक्छौँ कहिलेदेखि गर्न सुरु गर्छौँ भनेर।
सुरक्षा मुद्रणले तयारी सुरु गर्यो भने पनि हामीसँग डेलिभरी गर्नलाई अझै टाइम लाग्छ, किनकि गरिरहेको कम्पनी पनि छनौट भइसकेपछि उसले राहदानी आपूर्ति गर्नलाई सामान्यतया 1 वर्षको समय लाग्छ र त्यसका अरू प्रोक्युरमेन्टदेखि लिएर अरू सबै चिजहरू हो। त्यसैले उहाँहरू तयार भएको अवस्थामा अहिले हामीले 5 वर्षको लागि मात्रै किनेका छौँ। 5 वर्षपछि सुरक्षण मुद्रण केन्द्रले राहदानी छपाई गर्न सक्ने अवस्था भयो भने गर्नलाई केही आपत्ति छैन। हामीलाई त राहदानी आपूर्ति हुन पर्यो, जसले आपूर्ति गरे पनि हुन्छ, त्यसमा केही समस्या छैन। उहाँहरूको तयारी चाहिँ हुन पर्यो त्यो राहदानी आपूर्ति गर्न सक्ने गरेर।
राज्यको अर्बौं रुपैयाँ लगानी भएको सुरक्षण मुद्रण केन्द्रले काम नपाउनु, अत्यावश्यक सहित प्रायजसो काम विदेशी कम्पनीकै भर पर्नुले पुँजी मात्रै पलायन भएको छैन, आफ्नो संस्थाहरू पनि धराशायी बन्दै जाँदैछन्। सुरक्षण मुद्रण केन्द्रले पछिल्लो समय सवारी चालक अनुमति पत्रको परीक्षण छपाई गरेर नियमित छपाई गर्ने तयारी गर्दैछ। केन्द्रलाई थप जनशक्तिसहित बलियो बनाउन सके सरकारी कागजात छपाईमा परनिर्भरता मात्रै हट्ने छैन, पुँजी पलायन समेत रोक्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विकास आचार्य, काठमाडौँ।